तिमीहरूलाई गीत गाउन आउँदैन भने गीतहरू नगाऊ क्या, बरु तिमीहरूले गीत नबनाऊ है। नेपाली लोकदोहोरी जनराकै बेइज्जत गर्नलाई यस्तो प्रकारको गीतहरू बजारमा नल्याऊ। तिमीहरूले गर्दा त नि, तिमीहरूले गर्दा राम्रा कलाकारहरू पछि परे क्या। के गीत बनाएको यस्तो, मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम, यस्तो पनि गीत हुन्छ? गीत गाउन आउँदैन भने, गीत बनाउन आउँदैन भने बरु मसँग छन् गीतहरू, आओ म दिन्छु तिमीहरूलाई गीत। तर यस्तो गीत गाएर तिमीहरूले बेइज्जत नगरौ के। यो त नेपाली म्युजिक इन्डस्ट्रीकै बेइज्जत हो, नेपाली लोकदोहोरी गाउने लोकगायकहरूकै बेइज्जत हो के। यस्तो गीत गाउनु भनेको लोकभाकाकै बेइज्जत हो। गीतमा केही अर्थ छ भने के? के बनाएको गीत? तिमीहरूलाई के भन्ने, कलाकार भन्ने कि इन्टरटेनर भन्ने कि? तिमीहरूले गर्दा त नि राम्रो गीत गाउने मान्छेहरू पछि परे क्या। तिमीहरू आएर ट्रेन्डिङ वानमा बसिदिन्छौ अनि राम्रा सिर्जना गर्ने, राम्रा गीतहरू लेख्ने, राम्रा शब्द गर्ने, राम्रा चाहिँ कम्पोज गर्ने व्यक्तिहरू पछि परे क्या। तिमीहरू के भयो थाहा छ? तिमीहरू चाहिँ त्यो अलिकति बाटोमा बाइपास भयो क्या। यस्तो गीत गाएर म्युजिक इन्डस्ट्रीलाई नै बेइज्जत गर्नुभन्दा छ नि तिमीहरूले बरु यो गीतमा लगाउने लगानी, यो गीतमा लगाउने पैसा कसैलाई डोनेट गराऊ क्या, अलिकति गरिब दुखीलाई दियो भने त्यहाँ चाहिँ कर्म राम्रो हुन्छ। यता यस्तो गीत गाएर, यस्तो छाडा प्रवृत्तिको गीत गाएर तिमीहरू भाइरल हुने है, राम्रा सर्जकहरूको अगाडि बाधक बनेर आइदिने। अब ट्रेन्डिङ नम्बर वानमा आएर बसिदिन्छ, अब नयाँ सर्जकको गीत कसले हेर्नु, कसले खोज्नु? अनि यो ट्रेन्डिङ नम्बर वानमा गएर बस्नु पनि फेरि बुस्ट गरेर बस्या हो कि साँच्चीकै दर्शकले मन पराएर बस्या हो कि, म त अचम्म पर्छु भने। यो गीतमा केही अर्थ छ? मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम अरे, के भन्न खोजे हो यो गीतले? यस्तो गरेर नेपाली म्युजिक इन्डस्ट्रीको, विशेष गरी त नेपाली लोकगीत म्युजिक क्षेत्रको नै बेइज्जत गर्ने यो बेइज्जत प्रवृत्ति हो। यस्तो प्रवृत्तिले नेपाली गीतहरू विश्व बजारमा चाहिँ लज्जास्पद अवस्थामा पुग्छ क्या। राम्रा गीतहरूलाई प्रोत्साहन गर्ने, राम्रा गीतहरू ल्याउने, अचम्म लाग्छ भने जे नराम्रो छ त्यही चाहिँ भाइरल भइदिरहेको हुन्छ, त्यही चाहिँ ट्रेन्डिङ नम्बर वानमा गएर बसिदिरहेको हुन्छ। जो राम्रो छ, जो राम्रा सर्जक छन् तिनीहरू चाहिँ पछि परिरहेछन्। तिनीहरू के कारणले पछि परेका छन् भन्दाखेरि यस्तै प्रकारको गीतहरूले गर्दा पछि परेका छन् के। अब यस्ता गीतहरूले आएर बाटो छेकिदिन्छ, ट्रेन्डिङ नम्बर वानमा गएर बसिदिन्छ। के अर्थ छ त यो गीतमा? यो भनेको नेपाली लोक क्षेत्रको नै बेइज्जत हो क्या। तिमीहरूलाई गीत गर्न आउँदैन, गीत लेख्नै आउँदैन भने चाहिँ हामी त्यो आउन, हामीसँग छन् गीतहरू, डायरीमा नोट भएर बसेका छन् राम्रा शब्द भएको गीतहरू। माया प्रेमको गीत चाहियो कि रमाइलो गीत चाहियो कि इन्टरटेनमेन्टको दिने खालको गीत चाहियो कि परदेश गएर दुःख पाएको गीत चाहियो कि हामीसँग आओ, हाम्रो कन्ट्याक्टमा आओ, हामी दिन्छौँ गीतहरू। तर यस्तो जाबो गीत गाएर बेइज्जत गर्ने काम चाहिँ नगर क्या। तिमीहरूले यो गीतमा लगाएको लगानी कसै फाउन्डेसनलाई दिएर कतै डोनेट गरे भए बरु त्यहाँ पुण्य कमाइन्थ्यो होला। यस्तो गीत गाएर नेपाली म्युजिककै बेइज्जत गर्ने भने न गीत गाउने कला छ न गला छ, तैपनि अब उफ्रिएको छ है, उफ्रिएको छ, ट्रेन्डिङ नम्बर वानमा गएर बसिदिन्छ भन्ने के यस्तो प्रकारको गीत गाउने व्यक्तिहरूलाई। मैले भन्न खोजेको चाहिँ यस्तो प्रकारको गीत गाएर नेपाली म्युजिक इन्डस्ट्रीको बेइज्जत नगरौ। गाउनु छ भने राम्रो गीत, राम्रो शब्द, राम्रो कम्पोज गरेर गीत गाउने गर्नु पर्यो क्या। यस्तो हरियो काँक्रो कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरियो काँक्रो कर्याम कर्याम, अर्थ न बर्थ केही छ त? अर्थ न अर्थ छ न बर्थ छ क्या। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।